होस् या नहोस्, म चाहिँ नि उठेँ भनेर यदि शरीरले साथ दियो भने कसम होला त्यो जिल्लालाई मैले काया पल्टाउँछु। मलाई के लिनु छ, गाडी खानु
सङ्गठन हालिया मान्छेले कस्तो
अब सादा खाने हो। धन्यवाद धन्यवाद। वास्तवमा के छ भन्दाखेरि आज चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले अब विभिन्न देशको अन्तर्राष्ट्रिय जगतबाट कुवेत होइन, मलेसिया, कतार, अरब एयर कन्ट्रीबाट अहिलेसम्म 500-600 जनाको चाहिँ एउटा सकुशल उद्धार गरेको परिस्थिति छ। राज्यसँग सहकार्य गरेर सरकारले गर्ने काम एउटा संस्थाले चाहिँ नि अहोरात्र खटेर चाहिँ गरेको अवस्था छ। यसको नेतृत्व विशाल लामाजीले गर्नुभएको छ, उहाँलाई सम्मान पनि छ। तथापि चाहिँ नि के त भन्दाखेरि आज चाहिँ एउटा विशेष कार्यक्रमको आयोजना गरिएको छ, जो कि तपाईँकै भिडियोमा, यहाँहरूकै भिडियोमा प्रकाश झाक्रि गुरुको सन्दर्भमा मैले जुन आश्रम निरीक्षण गरेका थिएँ त्यसमा धन्नै धन्नै तपाईँको 3 दिनमा 1 करोड आएको थियो। 1 करोड चाहिँ जनता नागरिकहरूले त्यो हेरेर सकारात्मक कमेन्ट गर्नुभएको थियो। आज उहाँ चाहिँ के त भन्दा अब भावी दिनमा यो अलिक सरप्राइज छ, हेर्नुहोस् होइन, अन्तर्राष्ट्रिय पुरस्कारबाट पनि सम्मानित हुँदै हुनुहुन्छ, त्यो समयले बताउला। र उहाँलाई चाहिँ के भन्दाखेरि उहाँको योगदान, उहाँले चाहिँ दिनुभएको दिन दुखी गरिब असहायहरूलाई दिएको चाहिँ सेवा, परोपकार होइन, स्कुल विद्यार्थी होइन, अपाङ्ग र सबैलाई चाहिँ के भन्दा समानुपातिक रूपमा आर्थिक सहयोगदेखि लिएर उपचारात्मक चाहिँ सहयोगका काम गर्नुभएको हुँदा आज चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घबाट सम्मानित गुरु चाहिँ प्रकाश भुजेललाई एउटा भनौँ सम्मान पत्रसहित सम्मान गर्ने कार्यक्रम रहेको हुँदा हामीले उहाँको प्रतीक्षा गरिरहेका छौँ।
धन्यवाद।
धन्यवाद।
पुरै अध्यक्षज्यू यहाँ गेटमा हुन्छन्, त्यही स्वरसिंह भण्डारीज्यू गरे जस्तो म चाहिँ अगाडि।
यता छोड्दैन है। यतिखेर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले प्रकाश भुजेल गुरु चाहिँ आइसक्नु भएको छ। यतिखेर वैदेशिक रोजगार उद्धार सङ्घले श्रमले चाहिँ उहाँलाई सम्मान कार्यक्रम राखेको हुँदाखेरि उहाँ आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
आज यहाँ केही विशेष रहेको छ, तपाईँलाई हामी अब जानकारी गराउँदैछौँ। यतिखेर चर्चित धर्मगुरु झाक्रि प्रकाश भुजेलको आगमन भएको छ यहाँ। उहाँलाई यतिखेर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको कार्यालयमा
नमस्ते गुरु, नमस्ते। नमस्ते।
हो गुरु, राम राम राम।
भव्य सम्मान स्वागत भइरहेको छ। यतिखेर ल
यो हो अफिस। अफिस दामी रहेछ त यहाँ।
संस्थाका अध्यक्ष विशाल मोक्तानज्यू यतिखेर उहाँलाई मालाले चाहिँ welcome गर्दै हुनुहुन्छ।
नमस्ते। ल आउनु welcome.
प्रकाश भुजेलज्यूलाई चाहिँ यहाँ
Thank you, thank you so much.
प्रकाश
स्वागत गर्नुभएछ माला लगाइकन। यहाँ हेर्न सक्नुहुन्छ अध्यक्ष प्रकाश भुजेल र सचिव सुनिता थापाज्यूलाई यहाँ सम्मानका साथ माला लगाइँदैछ। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष विशाल मोक्तानज्यूको कार्यालयमा भर्खरै आगमन भएको जुन अवस्था छ यहाँ हेर्न सक्नुहुन्छ।
आधा आउनु
यहाँ हेर्नुहोस्। र त्यसै गरी पत्रकार, चर्चित पत्रकार मनोज भुजेलज्यूलाई पनि खादा लगाई सम्मान स्वागत गर्दै हुन्छ।
ल नमस्कार।
यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ हेर्नुहोस्,
ओहो
संस्थाको
दामी रहेछ।
भित्र जाँदै हुन्छ, कार्यालयभित्र प्रवेश गर्दै हुन्छ आदरणीय युवा धर्मगुरु प्रकाश भुजेल। हेर्नुहोस्,
यहाँ अफिस अफिस हो।
उता उता हजुर, यहाँ अगाडि अध्यक्षको रुममा जाउँ न, अगाडि हिँड्नु ल, अध्यक्षको रुम, अझ अध्यक्षको रुम हिँड्नु।
भित्र हामी के छ आज?
कस्तो दामी रहेछ।
अहिले हामीले
यो चाहिँ कसको तपाईँको? म आएको छैन, आएको छैन नि म त।
हजुर,
अस्ति हामी कुरेको हो, 11 बजीसम्म आउनु भएन।
ल म्याम बस्नु। अनि अफिस त नि बबालै रहेछ नि त, म त
त्यो हाम्रो 17
ढिला गरेछु नि आउनको लागि।
17 जनाले लाइभ हेर्दै हुनुहुन्छ यतिखेर प्रेस टिभीको फेसबुक मार्फत।
ल नमस्कार।
गुरु यहाँलाई केही दुई शब्द राखिदिनुहोस् न
हामी दुई शब्द भन्दा नि हामी धेरै शब्द राखिदिन्छौँ हामी।
एकैछिन।
गुरु, निकै बेर कुर्नु पर्यो, यसको रहस्य चाहिँ के हो गुरु?
हजुर हजुर।
धेरै बेर कुर्नु पर्यो, यसको रहस्य चाहिँ के हो?
यसको रहस्य चाहिँ के छ भने अब नेपालको बाटोको हालत तपाईँहरूलाई थाहा छँदैछ होइन सर बसौँ।
होइन, ठिक छ, अलिकति म्याम।
अब 1 घन्टा भनेर हिँड्यौँ भने आउँछौँ भन्यो भने 4 घन्टा हुन्छ। नेपालीको समय पनि अलिकति भने जस्तो हुँदैन। अनि आज हामी फेरि अरू दुईवटा तिनवटा प्रोग्राम, अनि फेरि अहिले भर्खरै हामी उताको प्रोग्राम सकेर फेरि यताको प्रोग्राम, प्रोग्रामै प्रोग्राम, जिन्दगी चाहिँ होइन यसरी नै जाने रहेछ। जे होस्,
प्रोग्राममय जिन्दगी भयो गुरुको।
भने पनि यो राम्रोको लागि हुन्छ, नराम्रोको लागि त के नै होला र होइन। आज मैले अलिकति ढिला गरेको छु विशालजीको अफिसमा आउनको लागि चाहिँ। आज यो समयमा चाहिँ आएर मैले पक्कै नै अब चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाललाई चाहिँ मैले चाहिँ भिडियोमा हेर्दाखेरि एउटा कोठा मात्र देखाएको थिएँ, यहाँ त एउटा घरै सिँगै घरै तपाईँको त यहाँनिर चाहिँ वास्तविकमा चाहिँ यहाँ अब चाहिँ जति पीडितहरूले चाहिँ यहाँ आएर हार गुहार माग्छन् भने उहाँहरूको समस्याको समाधान चाहिँ हामी नेपाल तान्त्रिक झाँक्री सङ्घ सचिवालय म प्रकाश भुजेलको तर्फबाट यता हाम्रो दाइ हुनुहुन्छ मनोज भुजेल व्यवस्थापन हामीबाट चाहिँ परिपूर्ण सहयोग वैदेशिक रोजगार होइन उद्धार श्रमिक सङ्घ नेपाललाई चाहिँ जतिखेर पनि हामी साथ दिने प्रतिबद्धता गर्दै हिजो पनि थियौँ र आज पनि छौँ। र आज त झन् अफिसमै आएका छौँ होइन। राम्रो अलिक ढिलो हुन्छ होइन।
लाइन एउटा ठिकै छ अध्यक्षज्यू हुन्।
विशालजीलाई लगाइदिनै पर्यो।
आदरणीय अध्यक्षज्यूलाई लगाइदिनु न। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष देशभक्त विशाल मोक्तानजीलाई लगाइदिनु खाँदा एउटा। ल ताली ताली।
खादा कार्यक्रम यहीँ सकिएर अब हामी सम्मान पत्र प्रदानतर्फ लागौँ है।
हस्।
अध्यक्षज्यूको हात पनि पढ्नु पऱ्यो।
म यो पढेर सुनाएर
ए पढेर हस् हस् ल।
ठ्याक्कै यहाँबाट गर्नु पऱ्यो हजुरहरू
हामी पछाडि ल सबैजना पछाडि ल।
यो हाम्रो सम्मानको कार्यक्रमपछि म यो तपाईँको चाहिँ नि मायाको चिनो सम्मान पत्र चाहिँ प्रदान गर्नको लागि म यो पढेर सुनाउँछु। अनि त्यसपछि चाहिँ हाम्रो अध्यक्षज्यू लगायत हाम्रो महासङ्घका विश्वका श्रमिक एक हौँ, श्रम विभाग दर्ता नम्बर 470, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ Nepal, foreign employment rescue workers union Nepal, केन्द्रीय कार्यालय काठमाडौँ, सम्पर्क नम्बर यहाँ छ, इमेल एड्रेस पनि छ। अनि अब यो चाहिँ सम्मान पत्र रहेको छ। धर्मगुरु प्रकाश भुजेल अध्यक्ष नेपाल तान्त्रिक झाँक्री सङ्घ, मिति 2082 श्रावण 18 गते आइतबार भनेर तपाईँको चाहिँ के लेख सम्मान पत्रमा के उल्लेख गरेको छ भने विगत लामो समयदेखि समाजसेवामा संलग्नता रही दुःख पीडा र अन्यायमा परेका निमुखा र बेसहाराहरूको सहारा बनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु भएको योगदानको उचित मूल्याङ्कन गर्दै आदरणीय धर्मगुरु नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्ष तपाईँ श्री प्रकाश भुजेलज्यूलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष पासाङ दोर्जे मोक्तान विशाल एवं वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल परिवार भनेर यो अध्यक्षज्यूलाई चाहिँ मलाई चाहिँ वितरण
ताली ताली।
अध्यक्षज्यूले दिनुहोस्। अलि यता आएर उठेर गरौँ ल, राम्रो होस्।
कति भाग्यमानी ल
प्रकाश भुजेललाई
सबै संस्थाका पदाधिकारी साथीहरू जोडिनु
हेर्नु यता यता विशाल सर यतापट्टि हेर्नु।
ल ल यतिखेर सम्मान पत्र प्रदान गरिएको छ गुरुलाई। धन्यवाद।
यता फोटो सेक्सन पनि हुँदैछ कि हेर्नु न।
फोटो सेसन ल हामी चाहिँ लाइभमा छौँ।
त्यो समय भाइ
वैदेशिक रोजगार उद्धार
यो चाहिँ मेरो ठ्याक्क त्यो घरको ढोकानिर हुन्छ।
नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेललाई सम्मान पत्र ग्रहण गरिसक्नु भएको छ र फेरि सम्मान पत्र जारी छ। यहाँ सचिव सुनिता थापाजीलाई पनि यहाँ सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ।
अब खुट्टा अलिअलि बोलाएर खेलाउने पर्दैन।
यो बेहोरा चाहिँ मैले पढिनँ, अघि नै पढाइसकेँ, एउटै हो।
नेपाल
यो हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घका सचिव सुनिता थापाज्यूलाई पनि हाम्रो अध्यक्षज्यूबाट
सम्मान पत्र वितरण कार्यक्रम रहेको छ।
ल सर यता हेर्नु पर्यो।
हजुर टिमले दियो
एकदम फर्स्ट क्लास।
ल बधाई छ। सुनिता म्यामलाई बधाई छ।
अर्को ल्याउनु, अर्को ल्याउनु।
ल।